म आज तपाईहरुसँग दिनहरू, यो अन्तिम दिनहरूको बारेमा अलिकति सेयरिङ गर्नेछु। हिब्रू 18 अध्यायबाट हामीले बार बार, 10 अध्याय हामीले बार बार यो कुराहरू गरिरहन्छौँ, प्राय घरेलु सङ्गतिमा, घराइसी सङ्गतिमा अनि सेवाको बेलामा। यहाँ के भन्छ भने 22 देखि उँधो 25 सम्म हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाइएर शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। यहाँ के भन्छ त? हाम्रो खराब विवेकलाई, हैन, यहाँ चाहिँ हाम्रो हृदय खराब विवेकबाट, खराब विवेक भनेको खराब सोच्ने, खराब विचार गर्ने, दुष्ट सोचाइ राख्ने, यस्तो किसिमको दुष्ट विवेकबाट चाहिँ हाम्रो हृदयलाई चाहिँ के गरौँ? छर्कोद्वारा, के को छर्कोद्वारा? यीशुको रगतको छर्कोद्वारा चोखाइएर शुद्ध पानीले, शुद्ध पानी परमेश्वरको वचनले हाम्रो शरीरलाई धोएर साँचो हृदयले कहाँ आउँ? परमेश्वरको समीपमा आउँ। यो हामी अन्तिम दिनहरूमा छौँ। यो परमेश्वरको नजिक जाने समय हो, परमेश्वरको नजिक जाने समय हो यो। किनभने हामीलाई थाहा छैन, सायद भरे भन्छु होला, किनभने धेरै प्रभु येशूले चेलाहरूसँग भन्नुभएका दिनहरू हाम्रा वरिपरि बितिरहेका छन्, घटिरहेका छन्। यी सबै कुराले पनि कुनै पनि दिन येशू आउनुहुनेछ मण्डलीलाई लिन, हामीलाई लिन। त्यसकारण हामी चाहिँ अहिले परमेश्वरको नजिक जाने समय हो। तपाईँलाई लाग्छ होला पापमा जिरहनु भएको छ, अनाज्ञाकारितामा जिरहनु भएको छ, र तपाईँलाई लाग्छ होला येशू आउने बेला म उहाँसँग प्रस्ताव गरेर सम्बन्ध मिलाइहाल्छु नि। होइन, त्यो दिन तपाईँले थाहा पाउनुहुन्न। आँखाको निमेषमा, त्यो भनेको हिब्रू भाषामा एटोमिक सेकेन्ड हो। एक सेकेन्डको लाखौँ भाग छोटो समयमा आँखाको निमेष हामी थाहै पाउन्न। यस्तो समयमा उहाँ आउनुहुनेछ। हामी त्यति बेला कि उठ्ने कि छोडिने, दुईटा कुरा मात्र हुनेछ। त्यसै कारण हामी उहाँको समीपमा जाने समयमा आएका छौँ। हामीले दृढ स्वीकार गरेको आशालाई, हाम्रो आशा के हो त? तीतसको पुस्तक 2 अध्यायको 14 हाम्रा परमेश्वर र प्रभु येशूको आगमन चाहिँ के हो? हाम्रो महिमित आशा हो। धेरै धेरै झुटा शिक्षाहरू आएको छ जसले येशूलाई परमेश्वर होइन भन्छ, त्रिएक परमेश्वर छैन भन्छ, अनि कहाँ लेखेको छ भन्छ। तपाईँले यो पद देखाइदिनुहोस्, त्यहाँ के भन्छ त? हाम्रो परमेश्वर र प्रभु येशू ख्रिस्टको आगमनको महिमित आशामा पर्खिरहेका छौँ भन्छ। त्यो भनेको परमेश्वर र प्रभु येशू ख्रिस्ट। किन आउँदा त एकजना मात्र आउँछ, तर यहाँ के भन्दैछ? परमेश्वर र प्रभु येशू ख्रिस्ट दुईजना। के हो त? त्यो त्रिएक परमेश्वर हो। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर। त्यो चाहिँ हाम्रो महिमाको आशा हो। दोधार नभइकन ऱ्याप्चर हुन्छ कि हुँदैन, येशू आउनुहुन्छ कि हुँदैन, हामी दुईटा मन बनाएर, चञ्चले भनेको के हो? दोधार मन भएको मान्छे चाहिँ चञ्चले हो। यता जान्छु भन्छ, होइन यता जान्छु भन्छ, उसले कहिले पनि ठोस निर्णय गर्दैन। चञ्चल भन्नाले उत्तेजित होइन, चकचके होइन। चञ्चल भन्नाले यो हो कि त्यो हो कि, के गरौँ, जाउँ कि नजाउँ, भनौँ कि नभनौँ, उसको मन जहिले पनि तलतल भइरहेको हुन्छ। हामी यस्तो मन लिएर जिउन सक्दैनौँ। हाम्रो मनलाई त्यसो हुन दिनु भएन। के भन्छ भने यहाँनिर आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ। येशूले मृत्युबाट बौरी उठेपछि 7वटा मण्डलीलाई लगभग 7 पल्ट जसले थामिराख्छ, जसले बलियो गरी थामिराख्छ त्यसले इनाम पाउँछ, स्वर्गमा उसको नयाँ नाम पाउँछ, अनि उसले चाबी पाउँछ। दुनियाँ पर प्रभु येशूले प्रतिज्ञा गर्नुभएको छ। अनि तपाईँले पनि आफ्नो विश्वास थामिराख्नुभयो भने, तपाईँले येशूलाई यही प्रभु भनेर विश्वास गर्नुभएको छ, त्यो विश्वास थामिराख्नुभयो भने मात्र त्यो ऱ्याप्चरको दिन तपाईँ उठाइनुहुनेछ। तर अल्मलिनुभयो तपाईँ, धेरै शिक्षाहरू आउँछ, धेरै शिक्षाहरू मूल ढोकाबाट आउँदैन, झ्यालहरूबाट आउँछ, झ्यालहरूबाट। झ्याल भनेको युट्युब, फेसबुक। राम्रै विश्वासी देखिरहेछ, विश्वासबाट कहाँ पुगिसकेको हुन्छ, कहाँ पुगिसकेको हुन्छ। किनभने अलरेडी तपाईँ र मसँग बाइबल छ, जसले बाइबलभन्दा बाहिर प्रचार गर्छ अनि कसैको प्रचारलाई परमेश्वरको वचनद्वारा कम्ती भए पनि 2 वा 3वटा वचनले प्रमाणित गर्दैन, त्यस्तो शिक्षाहरूको पछि कुद्छ, त्यो चञ्चले हो। त्यसकारणले हाम्रो विश्वासलाई दह्रिलोसँग थामिराख्नु पर्यो। येशूले भन्नुभएको छ, अनि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। मैले तपाईँलाई प्रतिज्ञा गरेको होइन, कुनै प्रेरितले गरेको होइन, कुनै पनि पास्टरले गरेको होइन, उहाँ आउँदै हुनुहुन्छ भनेर प्रभु स्वयंले आफैले प्रतिज्ञा गर्नुभएको हो र उहाँ प्रतिज्ञा गर्ने प्रभु विश्वासयोग्य हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। तर समयको अन्तराल हो। धेरैलाई लाग्छ 2000 वर्ष भइसक्यो, खै त आउनु भएको, खै आउनु भएको छैन त। पत्रुसले के भन्छ भने उहाँको 1000 वर्ष हाम्रो एक दिन जस्तो हो, अनि हाम्रो एक दिन उहाँको 1000 वर्षसम्म हो। उहाँको एक दिन हाम्रो 1000 वर्ष जस्तो हो, अनि हाम्रो 1000 वर्ष, हाम्रो एक दिन उहाँको 1000 वर्ष जस्तो हो। हेर्नुहोस्, यो म तपाईँलाई प्रमाणित गर्छु। हामीले पर्खिनु पर्दाखेरि एक घन्टा कति समय गएको जस्तो लाग्छ? एक घन्टा। हेर्नुहोस्, पर्खिँदाखेरि आफ्नो मान्छे पर्खिँदाखेरि एक घन्टामा ल्यान्डिङ हुन्छ भन्थ्यो, भएन। होइन, के भयो? पहिले एकदम बिस्तार बिस्तार धैर्यताको बाँध तोडिन्छ। होइन, हाउजहाज उतैदेखि उडेन कि के हो? कहिले कहिले पापी मन जान्छ, बाटोमा झऱ्यो क्या हो नि हुन्छ होइन। हेर्नुहोस्, प्रभु येशूले पनि जब पितासँग छुट्नुभयो, उहाँले 3 दिन 3 रात पितादेखि अलग भएर च्यानमा तपाईँहरू मेरो निम्ति आत्मिक मृत्यु भोग्दै गर्दा उहाँलाई त्यो 3000 वर्ष जस्तो लागेको थियो। अब हामी उहाँको आगमन पर्खिँदा, होइन, पर्खिँदाखेरि हामीलाई 2000 वर्ष भइसक्यो, कहिले आउनुहुन्छ? तर उहाँको चाहिँ 2 दिन मात्र बित्दैछ। आमेन। कुनै पनि दिन उहाँ आउनुहुन्छ। हाम्रो काम के हो? बिहानै पछि उठ्दै स्वर्ग हेर्ने हो? होइन। त्यसरी येशूलाई पर्खिँदैनौँ हामी। येशूलाई पर्खिनेले परमेश्वरको नजिक जानुपर्छ। आमेन। परमेश्वरको नजिक जानुपर्छ। अनि यहाँ के भन्छ भने कतिजनाको सङ्गति, यहाँ हामी एउटाले अर्कोलाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। साह्रै जटिल कुरा हो यो, साह्रै जटिल कुरा। यो कुरामा चाहिँ, यो वचनमा चाहिँ हाम्रो प्रभु खडा भएर आज हरेक चर्चमा इन्साफ गर्नुभयो भने एउटा चर्चबाट मुस्किलले 2-3 जना मात्र उठ्छ। यहाँ कतिजना, 100 जना हुनुहुन्छ, कतिजना हुनुहुन्छ, यतिबाट पनि खै कतिजना उठ्नुहुन्छ, म इन्साफ गर्न सक्दिनँ। तर यहाँ के भन्छ भने यो हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामा विचार गरौँ। एउटाले अर्कोलाई प्रेम र असल कुरामा कसरी उत्साहित गर्ने, कसरी जोस्याउने, कसरी हौसला दिने, कसरी प्रेम गर्ने। केटाले केटीलाई, केटीले केटालाई, पतिले पत्नीलाई, पत्नीले पतिलाई मात्र होइन, हरेक विश्वासीलाई, इभन आफ्नो शत्रुहरूलाई, आफ्नो विरोधीहरूलाई कसरी प्रेम गर्ने अनि कसरी उत्साह दिने असल कामको निम्ति। राम्रो गरौँ है। हाम्रो निम्ति असल कुरा के हो? असल कुरा, किनभने प्रभु येशू असल हुनुहुन्छ। अङ्ग्रेजीमा भन्छ God is good all the time भन्छ। परमेश्वर हर समय 24 आवर्स होइन, फर एभर उहाँ चाहिँ गुड हुनुहुन्छ। अनि गुड हुनुहुन्छ भने हामी उहाँको सन्तान, उहाँको सन्तानले बाबुको डिएनए बोकेको हुन्छ। अनि परमेश्वरको डिएनए के हो त? असल हो। आमेन। अनि अब कसरी असल काम गर्ने? एउटाले अर्कोलाई उत्साहित गर्नुपर्छ, एउटाले अर्काको विरोध होइन, एउटाले अर्काको खुट्टा तान्ने होइन, एउटाले अर्काको विरुद्धमा बोल्ने होइन। न्यू लाइफ गोस्पल चर्च दमकको विश्वासीहरू कतिको अर्काको कुरा गर्ने बानी छ? कतिको छ? हामी कति अर्काको विरोध गर्छौँ, अर्काको कुरा गर्छौँ। अर्काको कुरा गर्ने खतरा हो, खुट्टा तान्ने, अर्काको विरुद्धमा बोल्ने, अर्काले राम्रो लुगा लगायो भने आँखा रातो पार्ने, झन् सुनले पुर्यो भने त के गर्छ होला, होइन? गाह्रो कुरा। हेर्नुहोस्, त्यो कारण यस्तो कुराहरूबाट हेर्नुहोस्, स्वर्ग मलाई पनि लाग्थ्यो स्वर्ग जानु सजिलो छ। धेरै मान्छेले भन्थ्यो स्वर्ग जानु सजिलो छ, अमेरिका जानु गाह्रो छ अरे, भिसै पाउँदैन अरे। तर होइन रहेछ, अमेरिका जान गाह्रो छ होइन, अमेरिका जान सजिलो छ, तर स्वर्ग जान गाह्रो छ। अमेरिका त भिसा एप्लाई गर्दा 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 एक दिन त दिक्क लागेर जा भनेर छोडिदिन्छ नि हौ। स्वर्ग जानुको लागि ख्रीष्ट येशूमा तपाईँले भिसा पाउनु भएको छ। त्यो भिसालाई तपाईँले लागू गर्नको लागि तपाईँले आफ्नो पुरानो कुरा छोड्नु पर्यो। आमेन। अझै रिस कसलाई उठ्दैन? उठ्छ। रिस सबैलाई उठ्छ। यहाँ रिस नउठ्ने कोही छ? लाटालाई पनि उठ्छ भनेपछि सबै बाठै छ यहाँ, होइन? सबै बाठै छ। अमिलालाई पनि रिस उठ्छ, मान्छे हो। तर स्वर्ग जाने मान्छेले आफ्नो रिसलाई काबुमा राख्नु पर्यो। आजको साइन्सले के सिकाउँछ? बिहेभियरियल साइन्स। बिहेभियरियल साइन्सले के भन्छ? बिहेभियरियल साइन्सले रिस उठ्यो भने त्यसलाई कन्ट्रोलमा नराख्नु, चिच्याउनु चिच्याउनु, रुनु मन लाग्यो भने घाँटी सुक्ने गरी रुनु, चिच्याउनु, कराउनु, आफ्नो इमोसनहरूलाई पोखाइदिनु। त्यसले के गर्छ? रिल्याक्स आउँछ, रिलिज हुन्छ भन्छ। तर हाम्रो परमेश्वरको वचनले त्यो भन्दैन। हालेलुया। के गर? आत्माको फल फलाओ। आत्माको फल कस्तो हुन्छ? धैर्यता। के भन्न थाल? हालेल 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 भन्न थाल। हालेल भनेको के हो? हिब्रू भाषा प्रशंसा हो। हालेलुया भनेको चाहिँ यहोवाको परमेश्वर, याको परमेश्वर। रिस उठ्यो भने हालेल हालेल हालेलुया हालेलुया, दाँत देखाउँदै, होइन? दाँत देखाउँदै। रुन्दा दाँत देख्छ कसैले? देख्दैन, बरु सिँगार झर्छ। तर हाँस्यो भने दाँत देख्छ। हाँस्दै हालेल हालेल हालेलुया। धैर्यता कायम गर्नको लागि हाम्रो परमेश्वरको वचनले त्यो भन्छ। तर बिहेभियरल साइन्सले के भन्छ? रिसाऊ, कराऊ, एकान्तमा गएर चिच्याऊ, मान्छेलाई नि पागल भन्छ। के भयो त्यसलाई? दिनको दिन गर्नु थाल्यो भने त राँची पुर्याउनु बेर छैन। लगन खेलमा मान्छे पागलले भरिसकेको छ। चाँडो निको होस् भनेर करेन्टले डाम्दो रहेछ नि, त्यो कहाँ कहाँ गएको त्यो दिमाग होस जम्मै दिएपछि त तुई आउँदो रहेछ क्या। अनि दिँदा दिँदा बानी भएपछि नियन्त्रणमा ल्याउँदो रहेछ। हेर्नुहोस्, तर हाम्रो बिहेभियरल साइन्सलाई परमेश्वरको वचनले ओभरराइड गर्छ। ओभरराइड के भन्छ? धैर्यता, सहनशीलता, त्यो हाम्रो आत्माको फल हो। आत्माको फलले हामी के गर्न सक्छौँ? असल कुरा गर्न सक्छौँ। आमेन। कसैले रिस उठायो भने बाइबलले के भन्छ? आशीर्वाद देऊ। खेदो गर्यो भने आशीर्वाद देऊ। सतायो भने प्रार्थना गरिदेऊ। गाह्रो कुरा होइन, गाह्रो हो नि। तर त्यसो गर्दा चाहिँ हामी परमेश्वरको छोरा छोरी जस्तो देखिन्छौँ। तर मुख लागेर फाइट खेल्नु गयो भने कसको छोराछोरी जस्तो देखिन्छौँ? दुई सिङ्गेको। छाम्नुहोस् त, छ कि छैन? कि तातो तेल तताएर मुठार्ने बेला भएको छ, त्यो सिङ चिलाउँछ अरे नि।
त्यति बेला तातो फलाम ए तातो तेल लगाएर लगाइदिनु पर्छ अरे, सन्च मान्छ अरे। हेर्नुहोस्, हामी परमेश्वरका छोराछोरी हौँ। विषम परिस्थितिमा हैन, अड सिचुएसनमा हामीले त्यो सिचुएसनमा धैर्यतासँग आफूलाई प्रकट गऱ्यौँ भने हामी परमेश्वरको छोराछोरी जस्तो देखिन्छौँ। किन? आत्माको फल हाम्रो जीवनमा हुन्छ। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछाडौँ। कतिजना आएन, खाली सिट देख्छु म, उता कुर्सीहरू थाक लगाएको छ। कतिको नजाने बानी हुन्छ, भाइ कति जानु हो, महिनामा एकपल्ट जाँदा हुन्छ। मलाई दुःख लाग्छ, त्यो दिन चाँडै आउँदैछ, त्यो जाने महिनामा एक दिन जाने त्यो दिन चर्चहरू बन्द हुन्छ। अचम्म मान्नुहुन्छ, शुक्रबार बेलुकी ऱ्याप्चर भयो भने ऱ्याप्चरमा नउठ्ने विश्वासीहरू यहाँ आउँछ। छैन, पास्टर पनि छैन, कोही विश्वासी छैन, गाजा बाजा बजाउनेहरू कोही छैन। होइन, कहाँ गयो यिनीहरू? बल्ल बल्ल चर्च आएको छैन त। त्यति बेला हल्ला खल्ला हुन्छ, ए हाउजहाजहरू झऱ्यो अरे, त्यहाँ यो भयो अरे, त्यहाँ यो भयो अरे, सिस्टम फेल भयो अरे, के भयो? अनि त्यहाँ के मान्छेहरू हरायो अरे, ऊ त्यहाँ उहाँको तिमीहरूको चर्चको पास्टर महेन्द्र पनि हरायो अरे नि। ल हेर, त्यति बेला थाहा हुन्छ, ला म त छोडेछु पो त, डाको छोडी छोडी रुन्छ, आउँदैन केही पनि, पश्चाताप गर्छ, उसको लागि समय गयो। ऊ पश्चाताप गरेर ऊ बाँच्न सक्छ, तर उठाइँदैन ऊ, किन? उसको समय गयो। ऊ स्वर्ग जान सक्छ पछि, तर महान सतावटकाल भएर जानै पर्नेछ। अनि त्यहाँदेखि त्यसको भोलिपल्टदेखि यो संसार धुवाँ, लडाइँको धुवाँले, झैझगडाले, हर प्रकारले ढाक्न थाल्छ। ऱ्याप्चर भइसकेछ। यहाँ के भन्छ? त्यसै कारण यहाँ के भन्छ? तर प्रभुको दिन नजिक आइरहेको देखेर, तिमीहरूले देखेको हुनाले एउटालाई अर्कोलाई झन प्रोत्साहन देऊ। यो झन प्रोत्साहन दिने समय हो। लडाइँ र लडाइँको हल्लाहरू, अनि काल, रोग बिमार, महामारी जतासुकै आइरहेछ। महामारी अहिले पनि अमेरिका महामारीमा छ। हेर्नुहोस्, महामारी एउटाभन्दा अर्को खतरा, एउटाभन्दा अर्को खतरा। मान्छे पो मरेको छैन, कोभिडभन्दा पनि खतरा महामारी त्यहाँ छ अहिले पनि। हेर्नुहोस् त, महामारी। भूकम्पको कुरा गर्नुहोस्, थाइल्यान्ड म्यानमारमा गएको 2 दिन 3 दिन मात्र भएको छ। साउथ अफ्रिकामा 7 रेक्टर स्केलको गयो। त्यहाँको हल्ला ए के भएछ भन्दा जापानमा गएछ, जापानमा गयो भने गयो, फेरि इरानमा गएछ। अहिलेको अगमवक्ताहरू जस्तो पवित्र आत्माले मलाई यस्तो भने उस्तो भने यहाँ त्यहाँ जोख्न हेरेको जस्तै ठोकिदिन्छ, पुग्दैन। अनि उनीहरूले किन पुगेन भन्दा तिमीहरूले प्रार्थना गरेन अनि पुगेन नि भन्छ। अगमबानी प्रार्थना गरे पनि नगरे पनि पुग्छ, परमेश्वरबाट आएको अगमबानी। मान्छेले भनेको अगमबानी प्रार्थना गरे पनि नगरे पनि पुग्दैन। अनि अगमवक्ताले अनुहार जोगाउनको लागि तिमीहरूले प्रार्थना गरेन अनि पुगेन भन्छ। गलत। आगोसँग खेल्नु हुँदैन। धेरै आजभोलिको हाम्रो वरिपरिका धेरै अगमवक्ताहरूले आगोसँग खेल्दैछ। ऱ्याप्चरको दिन थाहा हुन्छ, पवित्र आत्मा बोल्नुभयो कि शैतान बोल्यो कि आफै बोल्यो कि उनीहरूको मन बोल्यो कि के बोल्यो, त्यति बेला थाहा हुन्छ। त्यो दिन नजिक आइरहेको छ। अब प्रभु येशूले त्यो दिन आउँदा के हुन्छ सबै कुरा भन्नुभएको छ। अनि हामीले देखिरहेका छौँ। बुझ पचाउनु हुँदैन। बुझ पचाउनु भनेको के हो? बुझ पचाउनु, बुझेर होइन, सुनेर नसुने होइन, बुझेर पनि थाहा पाएर पनि के नाप्छ भने जस्तो हो त्यो। धेरै त्यस्तो हुन्छ नि होइन, हामी त्यस्तो छौँ कि छैनौँ? चोरहरूलाई हामीले चोर्नु हुँदैन, पुलिसले पक्रिन्छ भने नि के गर्छ, भेटाए पो त भन्दै बस्छ। भेटाएको बेला के हुन्छ? त्यो दिन नजिक आउँदैछ। हामी बुझ पचाउन सक्नुहुन्न, हामी कठोर हृदय बनाउन सक्नुहुन्न। आउनुहोस् एउटा गीत सुनौ।
बादलमा केही आउँदैछन्,
तपाईहरुले बुझ्नुभयो? ल, तपाईलाई थाहा छ यो गीत कति बेला कथिएको थियो? यो गीत कथिँदा तपाईहरु कति जन्मिनु भएकै थिएन। यो गीत 1980-84 को बीचमा यो गीत जन्मेको हो। त्यति बेला सतावट थियो, खेदो थियो, यसरी भेला हुँदैन थियो। यसरी भेला काठमाडौँ पोखरामा त हुन सक्थ्यो, गाउँघरमा हुनु गाह्रो थियो। हामीले सङ्गति तालामाथि गरेर राति 12 बजेपछि गर्थ्यौँ अनि भजन हामीहरू जम्मै बिगार्थ्यौँ, किनभने ठुलो स्वरले गाउने बिस्तारै हालेलुया सुन्छ भनेर होइन, मान्छेले थाहा पाउँछ भनेर। अनि हामीले 90 सालमा आएपछि म त रियल भजनको ट्युन के रहेछ थाहा पायौँ, किन मान्छेहरू खुल्ला स्वरले गाउन थाले। गिटार थिएन, मादल थिएन, ताली पनि हल्का पिट्नु पर्थ्यो। त्यो सताउट र खेदोको बेलामा क्रिस्चियनहरू जेलमा थिए। हाम्रो एनडी थुलुङ चिन्नुहुन्छ तपाईँहरूले? उनको बाबुलाई पर गाईघाट उदयपुर कानेर खुट्टामाथि झुन्डार तलदेखि अकबरे खोर्सानीको धुलो लगाइदिएको थियो। तपाईँ हामी त्यसै यहाँसम्म पुगेका होइनौँ। हामीभन्दा अग्रजहरूले कति दुःख भोगे येशूको लागि, रगत बगाए, कतिलाई अंशभण्डाबाटै वञ्चित गराए। आमा या बाबु खस्दाखेरि क्रिस्चियनले छुनु हुँदैन, एउटा परपर खेदाइ पठाए। कतिले आफ्नो आमा बाबुलाई मरेको पनि देख्न पाएन, गाड्न पनि पाएन। यति डरलाग्दो दिन थियो। यस्तो अवस्थामा भेटाउने फेरि पक्रेर बाबु आमाको सोर्ता त छँदैछ, अझै पक्रेर जेलमा हालिदिन्थ्यो। अनि अब त्यो 15 दिनमा हुने पेशी 6 महिनामा हुन्थ्यो, 6 महिना जेलमा कुहाएर राख्थ्यो। हरेक दुःख र कष्ट थियो। अनि त्यो त्यति बेला क्रिस्चियनहरूलाई उत्साह दिनको लागि जन्मेको गीत हो। अनि यो गीत गाउँदा सुन्दा हामीलाई एकदमै सान्त्वना हुन्थ्यो, हाम्रो प्रभु आउँदै हुनुहुन्छ। यहाँनिर साथ सङ्गतिले छोडेर जाँदा, इष्टमित्रले त्यागेर जाँदा, आफ्नो मान्छेहरूले त्यागेर जाँदाखेरि हाम्रो प्रभु यीशु आउँदै हुनुहुन्छ, एउटा साहस हुन्थ्यो हाम्रो। अहिले त मतलबै छैन। यो अलि यस्तो भने अर्को चर्चमा जाने, यो भने उता जाने, अनि यति छाडा भएको छौँ, यति छाडा भएको छौँ। अब हामी प्रभु आउनुभयो भने उठ्नु गाह्रो छ। साह्रो रहेछ हो भनेर छोड्यौँ भने नर्कै जाने हो। फेरि नर्क मिठो छैन, हेर्नुहोस्, रिसको झोकमा पो मिठो छ त एकछिनको लागि, मुखको स्वादको लागि। तर नर्कमा, नर्क पनि अनन्त हो। एउटा मान्छे जन्मेपछि ऊ कहिले नाश हुँदैन, अनन्त अनन्तको लागि ऊ बाँचिरहन्छ। तर कुन ठाउँमा समय बिताउने, स्वर्ग कि नर्कमा हो? स्वर्गमा अनन्त आनन्द, नर्कमा अनन्त पीडा। त्यति बेला थाहा हुन्छ। डिके दानियलले त भनेकै थियो, हामीले पो नटेरेर यस्तो भयो त भन्नुहुन्छ। के भनेर के हुन्छ त? केही पनि हुँदैन। समय बित्यो, बित्यो, समय बित्यो। त्यस कारणले गर्दा आज समय हाम्रो हातमा हुँदाखेरि तपाईँ र म होसियार हुनु पर्यो। आज हामीलाई भरमाउने धेरै हुन्छ। नम्बर 1 त तपाईँले लुका 21 अध्यायमा हेर्नुभयो भने नम्बर 1 त हामी आफैसँग छ, तपाईँ र मेरो चाहनाहरू, तपाईँ र मेरो इच्छा, अनि चाहना र इच्छा पुरा हुन्छ? हुँदैन जम्मै। यहाँ के भन्छ भने, तर तिमीहरू आफ्नो विषयमा होसियार रहो, तिमीहरू आफ्नो विषयमा होसियार रहो। तपाईँ र म खान र लाउनु मात्रै संसारमा छैनौँ, बाँच्न र बचाउन छौँ, उद्धार पाउन र उद्धारमा मानिसहरूलाई डोर्याउनमा छौँ। येशूलाई विश्वास गरेर हामीले उद्धार पाइसकेका छौँ, तर पाइसकेको त्यो उद्धारलाई कायम गर्नका लागि निरन्तर विश्वासमा हामी जिउनुपर्छ, निरन्तर विश्वासमा हामी खडा हुनुपर्छ। अनि विश्वासमा खडा हुनु भनेको उहाँको वचन पालन गर्नु हो, आज्ञा पालन गर्नु हो, होइन?
यहाँ के भन्छ? तिमीहरू आफ्नो विषयमा होसियार रहौ, नत्र त भोग विलास, मोज मजा भनेको मतवालापन, मतवालापन रक्सीले मात्र मात्दैन, जाडले मात्र मात्दैन, रिसले मात्छ मान्छे, सुखले मात्छ मान्छे, दुःखले मात्छ मान्छे, मतवालापन र जीवनको फिक्रीले तिमीहरूको मन दबिएला र तिमीहरूमाथि एक्कासी त्यो दिन पासो झैँ आइपर्ला। ऱ्याप्चर पासो झैँ आइपर्ला। भन्नुहोस् त, होइन? अब यति धेरै मान्छे चारजना मात्र बोल्छ बा। ऱ्याप्चर पासो झैँ आइपर्ला, आधाले मात्र बोले बा। सबै सुत्दैछ कि क्या हो? आँखा चाहिँ खुल्ला। कहिले कहिले जबरजस्ती उठ्नेहरू हेर्दा म डर लाग्छ, यस्तो गर्छ यहाँ गर्दै बस्छ। त्यो आँखा, अब उसको आँखा सुतिसक्यो, तर के न के आँखा खुल्ला गर्न खोज्छ नि, गर्छ। त्यसो नगर्नुहोस् है, सेतो आँखा पार। हेर्नुहोस्, ऱ्याप्चर पासो चाहिँ आइपर्ला। हेर्नुहोस्, यी कुराहरूले हामीलाई दबाउँछ। पहिलो कुरा भोगविलासले, मतवालापनले, जीवनको फिक्रीले हाम्रो मन दब्छ। अनि त्यो दिन अचानक आउँछ, त्यो दिन अचानक आउँछ, हामी तयार हुँदैनौँ। अनि तयार नहुने विश्वासीहरू सबै छोडिनेछ। तयार नहुने विश्वासीहरू, तयार हुनु भनेको जहिले तहिले लुगा लगाएर उभिराख्नु होइन। मैले अघि पनि भने, तयार हुनु भनेको जहिले तहिले घुँडा टेकेर प्रार्थना गरिराख्नु होइन। तयार विश्वासी भनेको उहाँको वचन अनुसार जिराख्नु हो, आज्ञा पालनमा जिराख्नु हो, परमेश्वरको वचनले जे भन्छ त्यो अनुसार जिउने हो। हेर्नुहोस्, जिन्दगी भनेको सजिलो छैन, तर असहज जीवनलाई प्रभु येशूको वचनमा, प्रतिज्ञामा हामी हिँड्यौँ भने सहज हुन्छ। आज्ञा नै पालन गर्दैनौँ, आज्ञा पालन नगर्ने क्रिस्चियनलाई क्रिस्चियन जीवन जिउन धेरै गाह्रो हुन्छ। र म तपाईँलाई अगाडि लान्छु, किनभने ऱ्याप्चर भन्ने कुरा हामीले बनाएको होइन, हामीले यो शिक्षा ल्याएको होइन। प्रभु येशू आफैले भन्नुहुन्छ यूहन्ना 14:1-3 तिमीहरूले जसरी पितालाई विश्वास गर्छौ मलाई पनि विश्वास गर। म ठाउँ पिताको घरमा धेरै ठाउँ छ, नभए म तिमीहरूलाई यसो भन्ने थिइनँ। म गएर तिमीहरूको निम्ति ठाउँ तयार पार्नेछु, पारेपछि म तिमीहरूलाई लिन आउनेछु, अनि म जहाँ हुन्छु तिमीहरू पनि मेरो साथमा हुनेछौ। यो येशूले भन्नुभयो। उहाँले यो भन्नु भएन म आउनेछु र तिमीहरूसँग बस्नेछु। उहाँले भन्नु भएन म आउनेछु, तिमीहरूलाई म लानेछु, तिमीहरूलाई लिन आउनेछु। त्यहाँ हाम्रो लागि उहाँले घर बनाउँदै हुनुहुन्छ, घर। त्यस कारणले गर्दा खुसीको कुरा चाहिँ त्यहाँ पति पत्नी बसिँदैन, पति पत्नी बसिँदैन। फेरि तपाईँहरू भन्नुहोला संसारमा बस्दा यति अलग अलग बसियो, कमसेकम स्वर्गमा त सँगै बसौँला नि हौ। हुँदैन। त्यो भन्नु भने तपाईँलाई तल फर्काइदिन्छ। दुःख लाग्दो कुरा सुमन, हुँदैन। पति पत्नीको सम्बन्ध संसारमा सकियो। आमेन। हामी त्यहाँ स्वर्गदूत जस्तो हुनेछौँ, हामी परमेश्वरको छोराछोरी हुनेछौँ, अनि परमेश्वरको छोराछोरीहरू परमेश्वर जस्तो हुनेछ। उनीहरूलाई संसारको चाहना अभिलाषा केही पनि हुँदैन। अनि त्यहाँनिर उहाँले के भन्नुहुन्छ? म तिमीहरूको लागि घर बनाउँदैछु। यो घर अनुवाद गलत हो। ओरिजिनलमा मान्सियन भन्छ। मान्सियन भनेको ठुल्ठुलो बङ्गला हो। अब विचार गर्नुहोस्, तपाईँ एकजनाको लागि कत्रो बङ्गला उहाँले बनाइदिँदै हुनुहुन्छ। तपाईँलाई लाग्छ होला म हराइजान्छु होला नि त्यत्रो घरमा, म त त्यो सफा गर्दै गर्दै मेरो दिन बित्छ होला। स्वर्गमा रात र दिन हुँदैन। आमेन। अनि स्वर्गमा फोहोर पनि हुँदैन।
धुलो हुँदैन। अनि भात पकाउँदा धुवाँ लाग्छ नि, स्वर्गमा भात खानु पर्दैन, मन्ना खाने। हालेलुया। अब एक्लै बस्ने त्यो घरमा, अनि तपाईँले कहिले पनि एक्लो महसुस गर्नुहुन्न। तपाईँसँग पिता पुत्र पवित्र आत्मा साथमा हुनुहुन्छ हरेकसँग। अनि त्यहाँ परमेश्वरको आराधना गर्दै प्रशंसा गर्दै, यहाँ जस्तो गफ लाउँदै बस्ने होइन, अर्काको कुरा गर्दै बस्ने होइन। नम्बर एकमा त अर्काको कुरा गर्ने यहीँ छोडिन्छ। तेरो बानी छोडेको छैनस् त नजा माथि भनेर तैँले अझै झगडा मचाउँछस्। माइकल र गाब्रिएल लड्डी खेल्ला, यहीँ बस्छ। अलरेडी तिमीले धेरै परिवार झगडा गराइसक्यौ। दुःख लाग्छ मलाई, कति विश्वासीहरूले चर्च भाँड्छ, परिवार भाँड्छ, बुढाबुढीलाई नै पो छुट्याइदिन्छ त। हेर्नुहोस् त, अति गर्यौ, तिमी यहीँ जाऊ, तिमी यहीँ बस्छ, तिम्रो बानी बेहोरा छोड्दैनौ, त्यही गर्दै बस्छ, तर माथि तिम्रो लागि ठाउँ छैन। हालेलुया। हेर्नुहोस्, उहाँले घर बनाउँदै हुनुहुन्छ। अब 2000 वर्ष भयो, कति हजार वर्ष भयो अरे, अझै उहाँले बनाउँदै हुनुहुन्छ। भनेपछि कत्रो घर होला, सिँगार पटार कत्रो होला। आम्मामामा, हालेलुया। अब आउँदै हुनुहुन्छ पक्का पनि। अब धेरै समय छैन, लास्ट घर सजाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले हामीलाई भन्नुभएको लिनु आउँछु। अनि उहाँ लिनु आउने चाहिँ अचानक हुनेछ, अचानक। पहिलो थेसलोनिका 4:16-17 भन्छ, किनकि प्रभु स्वयंको हुकुमको गर्जनसित, हुकुमको गर्जन भनेको एकदमै ठुलो गर्जन, त्यो सिंह जस्तो हुँदैन, त्यो त्यस्तो गर्जन भनेको होइन, यस्तो होइन, हुकुमको गर्जन विथ अथोरिटी भनेको, विथ अथोरिटी भनेको चाहिँ एकदमै हुकुमसँग। अनि यो गर्जन कस्तो हुँदो रहेछ भन्दाखेरि, त्यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि प्रकाशको 4 अध्यायको 1 पदमा छ, मैले आवाज सुने, माथि आऊ। अरे बापरे। अनि अरूले सुन्दैन फेरि, त्यो उहाँका मानिसहरूले मात्र सुन्छ, संसारको मान्छेले सुन्दैन। त्यति बेला दुईजना सँगै काम गर्दै गरेको हुन्छ, एउटाले जान्छ सुन्छ सुई जान्छ, अर्कोले कोदालो खने खने के भने कहाँ गयो यार भन्दै बसिरहेको छ। दुईजना जाँतो पिन्दै गरेको हुन्छ, उसले सुन्छ माथि आऊ, सुन्ने बित्तिकै उडेर जान्छ, आँखा उसले थाहै पाउँदैन, आमा कता गयो यो मान्छे भन्दै उसले घुमाइराखेको हुन्छ। अनि दुईजना श्रीमान श्रीमती सँगै सुतिरहेको हुन्छ, माथि आऊ, श्रीमान ठिक छ कि श्रीमती ठिक छ? धेरैले चाहिँ श्रीमती ठिक छैन भन्छ, कि अर्काको ज्यादा कुरा गर्छ, कचकच गर्छ भन्छ, तर होइन, श्रीमान पनि नठिक हुन सक्छ। माथि आऊ जान्छ, होइन कहाँ गयो, यही थियो त, कता गयो? हेर्नुहोस्, सबैले सुन्दैन। जो उहाँका हुन्, हालेलुया, जो उहाँका हुन् उनले मात्र उहाँको आवाज सुन्छ। मेरो भेडाले मेरो आवाज सुन्नेछ, मेरो भेडाले मेरो आवाज चिन्नेछ। तपाईँ येशूको भेडा हो कि होइन? अहिले त हो भन्नुहुन्छ नि। तपाईँलाई बा दुई सिँगेले डोर्याउँदैछ कि ए आ आ लौ भेडा भन्दै, गीत पनि त्यस्तै छ। येशूले भन्नुहुन्छ, मेरो भेडाले मेरो आवाज सुन्दछ, मेरो भेडाले मेरो आवाज चिन्छ। आओ भन्दै खोल प्रभुको अगाडि पुगिसकेको हुन्छ। तर जो क्रिस्चियन जीवन बितायो, दशांश पनि चढाएको थियो, भेटी पनि चढाएको थियो, बाइबल पनि पढेको थियो, चर्च पनि नबिराई गएको थियो, सम्मेलनतिर पनि गएको थियो, दुनियाँलाई दस जय मसीह जय मसीह भन्दै हिँडेको थियो, तर उसले वचन अनुसार नजिएको कारण प्रभुको आवाज उसले सुन्दैन। तपाईँ कुन भेडा हुने हो तपाईँको हातमा छ। त्यो दिन नजिक आउँदैछ कुनै पनि समय। यदि म पनि प्रचार गर्छु, बाइबल बोक्छु, प्रार्थना गर्छु, तर प्रचार आफैले प्रचार गरेको अनुसार जिइन भने, पढेको बाइबल अनुसार जिइन भने मैले पनि त्यो आवाज सुन्ने छुइनँ।
भनेपछि मलाई पनि कतिको डर छ। हेलो, मलाई पनि डर छ, म पनि बनिनुपर्छ। अर्कालाई सुधार्ने मान्छे आफै पनि सुध्रिनुपर्छ। तर चर्चभरि हामी उद्धार पाएको भन्ने तर सुधार नपाएको विश्वासीहरू बसिरहेको हुन्छ। सुधार नपाएको विश्वासीहरू उठाइने छैन। हामी होसियार हुनु पर्यो। ठट्टा होइन यो। आज धेरै यस्ता विश्वासीहरू आएका छन्, ऱ्याप्चर हुँदैन भनेर, ऱ्याप्चर महासतावट कालमा हुनेछ भनेर। बाइबलले त्यो भन्दैन। तपाईँ र मैले महान सतावट काल येशू क्रुसमा टाँगेको दिनदेखि यता चेलाहरूले सतावट भोग्दै आएको। हामीले सतावट भोग्यौँ, हामीले खेदो भोग्यौँ, हामीलाई लखेटे, थुके, तथा नाम हामीलाई भने, सतावट हामीले भोग्यौँ। येशूले भन्नुभयो, मलाई विश्वास गर्नेहरूले मेरो नाउँको खातिर सतावट र खेदो भोग्नेछ। तपाईँले केही बिराउनु भएको छैन, कसैको भात पनि डढाइदिनु भएन, चलाइ पनि दिनु भएन, र पनि तपाईँ येशूको नाम तपाईँकोमा छाप लागेको कारण तपाईँलाई मान्छेहरूले हेर्न सक्दैन। नेपालमा हेर्नुहोस् त, केही गडबड भयो, विदेशी शक्तिहरूले क्रिस्चियनलाई चलायो भन्छ, के भयो क्रिस्चियनहरूले गर्दा भयो भन्छ, अनि उता विदेशबाट पैसा लिएर स्वात्य खान्छ, क्रिस्चियनहरूले धर्म परिवर्तन गर्न खायो भन्छ। हरेक कुरामा जे भन्यो क्रिस्चियन। इङ्ग्लिसमा स्केप गोट भन्छ। स्केप गोट भनेको के हो? त्यो बहाना, दोष लाउने, कसको टाउकोमा लगाउने? क्रिस्चियनको टाउकोमा लगाउने र उम्किने। किन? हामी येशूका चेलाहरू हौँ। येशूले धेरै अगाडि भनिसक्नुभयो, मानिसहरूले तिमीहरूलाई हेला गर्नेछ, मानिसहरूले तिमीहरूलाई खेदो गर्नेछ, हेप्नेछ मेरो नाउँको खातिर। संसारले तिमीहरूलाई चिन्ने छैन, मलाई पनि चिनेन। येशूले 2000 वर्ष अगाडि भन्नुभयो। अनि सतावट त त्यही दिनदेखि भोग्दै आएका छौँ। 1990 सालमा, 47 सालमा जब हामीले प्रजातन्त्र पायौँ, धार्मिक स्वतन्त्रता पायौँ, लगभग 300 जना क्रिस्चियनहरू जेलमा थियो। एउटा नानीलाई चिन्छु, उसको नाम सम्झना हो। जेलभित्र जन्मेको कारण उसको नाम सम्झना। त्यो नानीलाई देख्ने बित्तिकै चिन्नेहरूले यो नानी जेलमा सम्झे गरेर जन्मेको, जेलभित्र जन्मेको। उनीहरू धेरै टाढोमा क्रिसमसको वनभोज खान जाँदै थिए, अन्धानासुरमा पक्रे उनीहरूलाई। आमा गर्भवती थिए, छोडेन सरकारले, पुलिसले छोडेन, त्यति बेलाको पञ्चायतले छोडेन। त्यो गर्भवती महिलालाई पनि जेलमा हाल्यो अनि जेलमै नानी जन्म्यो। मलाई थाहा छैन कुखुरा काटिदियो कि दिएन, त्यो चाहिँ कुखुरा काटेन भने अल्छी लाग्छ अरे नानी पाउनु पनि। तर प्रभुको छोरी हो, मलाई जहाँसम्म त्यस्तो लाग्दैन होला होइन, तर जेलमा नानी जन्म्यो। सतावट र खेदो त्यति बेलादेखि छ, आज पनि छ। आज तपाईँ क्रिस्चियन भएको कारण कसैले तपाईँलाई नराम्रो भन्यो भने, क्रिस्चियन भनेको कारण आफ्नो मान्छेले हेला गर्यो भने तपाईँले चित्त नदुखाउनुहोस्। 2000 वर्ष अगाडि येशूले भनिसक्नु भएको छ, मलाई रोज कि संसारलाई रोज? मलाई रोज्यौ भने मेरो नाउँको खातिर मानिसहरूले तिमीहरूलाई सताउनेछ, संसारलाई रोज्यौ भने तिमीहरू अनन्त नरक जानेछौ। कसलाई रोज? हामीले येशूलाई रोज्यौँ। सतावट त्यहाँदेखि नै आउँदैछ। तर अब आउनेवाला सतावट चाहिँ यस्तो सतावट होइन, महान सतावट, महान सङ्कष्टकाल, ग्रेट ट्रिबुलेसन भन्छ। त्यो सतावट अहिलेको जस्तो हुने छैन। क्रिस्चियन भन्ने बित्तिकै आएर टाउको काटिदिनेछ। किन क्रिस्चियन भइस भन्दैन? किन क्रिस्चियनको यस्तो किसिमको के भन्छ त्यसलाई, के भन्छ खुसबु, घृणा आउनेलाई क्रेज त होइन, एकदम हेटर्ड भन्ने आउनेछ। क्रिस्चियन कहाँ आउट डाङ्गे मारिहाल्छ। क्रिस्चियनको ख्री सुन्ने बित्तिकै मान्छेको रगत उम्लिन्छ। किनभने महान सतावट काल सतावट होइन, महान सतावट काल चाहिँ के हो? त्यो चाहिँ दण्ड हो, पनिसमेन्ट। किनभने यतिको सालसम्म, यतिको दिनहरूसम्म हामीले सुसमाचार सुनायौँ, येशूमा विश्वास गर, तिम्रो पाप क्षमा हुन्छ, स्वर्ग जान्छौ, उद्धार पाउँछौ, नयाँ जन्म पाउँछौ, अनन्त जीवन पाउँछौ। हामीले यतिको 2000 वर्षसम्म प्रचार गर्दै आएका छौँ।
र 2000 वर्षसम्म विश्वासीहरूले, चेलाहरूले कुर्सी तताएर बसेको छ। हर शनिबार, हर आइतबार, हरेक राइसी सङ्गतिमा त्यो आउनेवाला दिन डरलाग्दो छ है, म होसियार हौँ भनेर अर्ती उपदेश दिइराखेका छौँ। र पनि उनीहरू सही बाटोमा हिँडेन। रुपियाँ पैसाको लोभले होला, धन सम्पत्तिको लोभले होला, विभिन्न बहानाले होला, विभिन्न चाहनाले होला, उनीहरू विश्वासमा नबाँचेको कारण उनीहरूलाई पनि के हुनेछ? दण्ड हुनेछ। अनि त्यो मौका उम्किसकेको हुनेछ। त्यो महान सङ्कष्टकाल हो। धेरै विश्वासीले चर्च महासङ्कष्टकालमा जान्छ भन्छ, कहाँ लेखेको छ जान्छ भनेर? छैन। थेसलोनिकाको पुस्तकमा भन्छ, हामीलाई परमेश्वरले क्रोधको निम्ति नियुक्त गर्नुभएको होइन, ख्रिस्ट येशूद्वारा उद्धार पाऊँ भनेर, त्यो क्रोधबाट उम्काउँ भनेर उहाँले हामीलाई नियुक्त गर्नुभएको। प्रियहरू, त्यो डरलाग्दो दिन आउँदैछ। हालेलुया, हामी तयार छौँ। आमेन। छौँ कि छैन हो तयार? हाँ, यहाँ हलमा मात्र तयारी, अनि उता घरमा गएर फेरि जेसुकै होस् हुँदैन। हेर्नुहोस्, हाम्रो निम्ति मैले अघि भने, हामी यहाँसम्म आउनको लागि धेरै हाम्रा नेपाली दाजुभाइहरूले हेर्नुहोस्, नेपालमा कति क्रिस्चियनहरूलाई दुर्घटनामा मारिदिए, कतिलाई भिरबाट ठेलेर लडाइदिए, सबै प्राकृतिक देखिने गरे, कति क्रिस्चियन झुन्डाएर मारिदिए, तर सबै देख्दाखेरि सामान्य बनाइदिए। धेरै क्रिस्चियनहरू यहाँ पनि मारिए, धेरै क्रिस्चियनहरू मारिए, धेरै क्रिस्चियन सतावट र खेदो भोगे। पञ्चायतको बेलामा लेटाङदेखि पारिपट्टि एउटा लासलाई 3 दिनसम्म गाड्न दिएन। कस्तो सोच्नुहुन्छ? त्यो परिवारले पुलिस गुहार्न सकेन, वडालाई गुहार्न सकेन, सबै उनीहरूको विरुद्धमा खडा भए। क्रिस्चियन हुन्छ होइन त, लु लु गाडा तिमीहरूको। कति क्रिस्चियनलाई गाडेको लासलाई निकालेर बोकाएर 2 दिन टाढोसम्म हिँडाएर गाड्न लगाए। यो सबै दुःख र कष्ट भोगेर तपाईँ र मेरो गवाईहरू हुन् तिनीहरू। अब कसरी हामी अहिले दुःख पर्यो, कसैले हेप्यो, कसैले चित्त दुखायो, कसैले हामीलाई तर्सायो, धम्कायो, अनि हामी विश्वास छोड्न सक्छौँ? सक्छौँ? हेलो, सक्छौँ? सक्दैनौँ। हाम्रो उद्धारको लागि प्रभु येशूले मूल्य चुकायो भने हाम्रो उद्धारको गवाईलाई निरन्तरता दिनको लागि हामीभन्दा अग्रजहरूले मूल्य चुकाएको छ। तपाईँले पनि मूल्य चुकाउनुपर्छ। तपाईँको छोराछोरीको लागि, तपाईँको आउँदो पिँढीको लागि तपाईँले पनि मूल्य चुकाउनुपर्छ। हामीले मूल्य चुकाएका छौँ। अहिले यासो आङसराङमा त्यहाँ त्यसै भएको होइन। हरेक 15 दिन त्यो टोड्के कुसुन्डे पेडेङ्गेबाट म हिँड्थेँ, हरेक 15 दिनमा पुग्थेँ म। अनि त्यति बेला लक्का जवान गुटुङ टुङटुङ कुद्दै जान्थेँ म। अब चाहिँ सक्दिनँ, गाडीमा पनि निकै हरेस लाग्छ। तर त्यो दिन मैले मूल्य चुकाएको थिएँ। तपाईँले मूल्य चुकाउनुपर्छ। किन? हाम्रो उद्धारलाई हामीले निरन्तरता दिनु पर्यो। अब किन ऱ्याप्चर हुँदैछ कुनै न कुनै दिन। हालेलुया, एउटा हालेलुया दिउँ। अब हेर्नुहोस्, अब शैतानले पनि हमला गर्दैछ। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ, पहिलो तिमोथी 4:1, पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा भूत प्रेतको सिद्धान्ततिर मन लाएर कोही विश्वासी विश्वासबाट तर्की जानेछ। छली आत्मा, दुष्ट आत्मा भूत प्रेतको सिद्धान्ततिर मन दिन्छ। अनि भूत प्रेतको सिद्धान्त भने त्यो वीर मसान के मसान त्यो भूतहरू होइन। जे कुरा परमेश्वरको वचनदेखि ठिक उल्टा छ, अनि जे कुरा मान्छेले आफ्नो फाइदाको लागि, आफ्नो प्राप्तिको लागि विभिन्न आश्चर्य कर्मदेखि लिएर हरेक कुराहरू सिकाउँछ, त्यो भूत प्रेतको शिक्षा हो। आजभोलि सुन्दै हुनुहुन्छ, आजभोलि के आइरहेछ भने तपाईँको जन्मदिन फल्ना फल्ना हो कि होइन, तपाईँको फोन नम्बर यति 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 हो कि होइन, तपाईँको ब्याङ्क एकाउन्ट यति यति हो कि होइन, तपाईँको ब्याङ्क एकाउन्टमा यति यति पैसा छ कि छैन। अनि सबैले ताली पिट्छ, या गर्छ।
तपाईँको हिजो शैतानलाई पनि थाहा छ, दुष्ट आत्मालाई पनि थाहा छ, तर तपाईँको भोलि शैतान र दुष्ट आत्मालाई थाहा छैन, केवल परमेश्वरलाई मात्र थाहा छ। कसैले तपाईँको टेलिफोन नम्बर, तपाईँको डेट अफ बर्थ, कसैले ब्याङ्क एकाउन्ट खाता नम्बर अनि कति ब्यालेन्स सबै बतायो भने त्यस मान्छेले तपाईँको गोप्यता भङ्ग गर्दैछ। अमेरिका हो भने पाता कस्छ त्यस्तो मान्छेलाई। अहिले तपाईँको श्रीमतीको या श्रीमानको खातामा कति रुपियाँ छ तपाईँलाई सोद्धा भन्छ कि भन्छ? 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 हुँदैन भन्नु भन्छ। मेरो श्रीमतीको हुँदैन भन्छ, सम्बन्धित व्यक्तिलाई नै भन्नुपर्छ भन्छ। तर यहाँ अगमवक्ताले भनिदिन्छ फ्यात फ्यात, इलिगल हुन्छ भनेर उता भन्दैन, यहाँ चाहिँ फेरि भनिदिन्छ। मेरो लाइसेन्स हरायो कि के गर्यो, मैले 75 सालमा रिन्यू गर्नुपर्ने गरेकै छुइनँ, कता गयो अब? मैले चन्द्र सेलुमलाई मेरो नागरिकताको त्यो फोटोकपी पठाइदिएर लु हेरिदिनु भने गएछ। होइन, तपाईँलाई भन्नु मिल्दैन। हेर्नुहोस् अब, जब त्यो लाइसेन्स पनि तपाईँलाई भन्नु हुँदैन, सम्बन्धित व्यक्तिलाई मात्र भन्नुहुन्छ भनेपछि त्यो अगमवक्ताले सबै भनिदियो भने के भयो त? सरकारको नजरमा मेरो गोपनीयता भङ्ग गर्दैछ। परमेश्वरले अनि इलिगल काम गर्नुहुन्न। एउटा आमेन दिनुहोस् न। परमेश्वरले इलिगल काम गर्नुहुन्न। ल म तपाईँको नम्बर भनिदिएँ अरे, डेट अफ बर्थ भनिदिएँ, तपाईँको खाता नम्बर भनिदिएँ, पैसा कति छ त्यो पनि भनिदिएँ, अनि त्यसले परमेश्वरको महिमा हुन्छ? रिठे झाँक्रीले पनि भनिदिन्छ, किन भूतसँग उसको सम्बन्ध छ नि। कानमा 98 42 43 44 050 भन्दै भन्छ, टक्क भेट्यो हालेलुया हालेलुया उफ्रिन्छ। अनि भोलि भोलि यताउता गर्दै परमेश्वरको काम गर्दैछौँ, यता हामीलाई यति चाहिएको छ उति चाहियो, सायद परमेश्वरले चलाउनु तपाईँ नै होला बिउ छर्ने। अघि सबै भनिदिएको छ। हेत्तेरिका हो, ल जेसुकै होस्, मेरो त्यो रातो गाडी बेचेर तपाईँलाई कसको महिमा हुँदैछ? मान्छेको महिमा हुँदैछ। झुट बोल्ने मानिसहरूको छलद्वारा नै यो हुनेछ, जुनको विवेक तातो फलामले डामेको जस्तो हुनेछ। तिनीहरू विवाह गर्न निषेध गर्छन्। सुन्नु भएकै होला, बिहे नगर्नु आवश्यक हो, बिहे नगर्नु। किन बिहे गर्छौ? येशू आउन आँट्नुभयो। यहाँ के भन्छ? त्यो झुट्टा शिक्षा आउनेछ, बिहे गर्न निषेध गर्नेछन्। अनि यहाँ के त्यो के पनि भन्छ भने, विश्वास गर्ने र सत्य जान्ने धन्यवाद ग्रहण गर्ने परमेश्वरको सिर्जना गर्नुभएको भोजनहरूबाट अलग बस्ने आदेश दिन्छन्। सुँगुरको मासु नखाऊ। नागालाई भन्दा हुन्छ, पापुवा न्युगिनीको मान्छेलाई भन्दा हुन्छ। पापुवा न्युगिनीको मान्छे अर्काले खानु बोलायो भने नि सुँगुर जिउँदै सुँगुर काखी चेपेर जान्छ अरे, प्रेङ्गोमा पनि लाउँदैन अरे। अनि पाहुना जाँदा सुँगुर चेपेर जान्छ अरे, क्वेक क्वेक बानी बसेर त्यति कराउँदैन पनि अरे, न्याक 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 न्याक। अब कति विश्वासमा आएको छ, अहिले पनि सुँगुर चेपेर जान्छ। उसले सुँगुर खानु हुँदैन भन्दा हुन्छ? के तिमीलाई खाँदैन? पहिले मान्छे खान्थ्यो, अब हामीले मान्छे खानु छोडेर यो खाँदैछौँ, अब यो छोडेर फेरि तिमीलाई खानु सकेको नि होइन। हेर्नुहोस् यहाँ के भन्छ भने झुट बोलेर, हेर्नुहोस् झुट बोल्ने मान्छेहरू कस्तो हुन्छ थाहा छ? पहिले झुट बोल्छ, आज झुट बोल्यो, प्रभु मलाई क्षमा दिनुहोस् क्षमा दिनुहोस् भन्छ। अनि भोलिपल्ट पनि छ्याट्ट ला प्रभु आज पनि बोलिहालेँ बोलिहालेँ, 3-4 दिनपछि त यत्रैसित भन्छ। त्यहाँदेखि त के भयो? उसको विवेक डामियो, विवेक डामियो। तपाईँ र मैले हाम्रो त्यो फलामले डामिएको विवेकलाई ताजा राख्नुपर्छ। प्रभु मैले गल्ती गरेकै हो, मलाई क्षमा दिनुहोस्। मान्छेले क्षमा दिँदैन होला, तर बाइबलले भन्छ ख्रीष्ट येशूको रगतले कस्तै पापलाई पनि धुन्छ। र यदि हामीले हाम्रो पाप स्वीकार गर्यौँ भने उहाँले हाम्रो पाप क्षमा गर्नुहुन्छ भनेको छ। त्यो बाइबलले भनेको हो। मान्छेले क्षमा गर्दैन भन्छ, तर बाइबलले के भन्छ? क्षमा गर्नुहुन्छ।
यदि जति हामीले पश्चाताप गऱ्यौँ त्यति हाम्रो विवेक के हुन्छ? ताजा ताजा भएर आउँछ, रानी मासु जस्तो भएर आउँछ। रानी मासु छुँदा दुख्छ होइन? अनि हाम्रो विवेक रानी मासु जस्तो भयो भने झुट झुट बोल्यो भने दुख्छ। हेर्नुहोस्, कसैलाई बिजाउँदा आ दुख्छ, किन? हाम्रो विवेक रानी मासु जस्तो भयो। आमेन। र सक्नु आँटे, मैले सक्नु आँटे। सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्लो दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूको आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँको आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरूले सुतिसकेको दिनदेखि नै सबै कुराको सृष्टि सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। तर प्रिय, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्न भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न। तर कोही पनि नष्ट नहोस्, तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। प्रभु म आउँछु भन्ने उहाँको प्रतिज्ञामा उहाँ ढिलो हुनुहुन्न। हामीले ए उहाँ अहिले नआउने रहेछ होइन, तपाईँ र मेरो जीवन शैली आज प्रभु आउनुहुन्छ, आज प्रभु आउनुहुन्छ। हामीले प्रभु येशूलाई उहाँ कुनै पनि समय आउनुहुन्छ, किनभने हामी आत्मिक प्राणी हौँ, हामी आत्मिक प्राणी हौँ। उहाँले हामीलाई उत्तम ठाउँमा लानको लागि उहाँले आफ्नो पुत्र येशूलाई पठाउनुहुन्छ। धेरैले 2000 वर्ष भयो आउँदैन त, खै त आउँदैन होला, त्यो कुरा मात्र होला, त्यही भएर बेला आइपुग्नुहुन्छ उहाँ। किनभने तपाईँ र मेरो हतारले आउनुहुन्न उहाँ, तपाईँ र मेरो करले आउनुहुन्न। उहाँ आफ्नो हिसाब किताबमा सबै मानिसहरूले सुसमाचार सुनेको होस्। मत्ती 24:14 सबै जातिलाई राज्यको सुसमाचार गवाईको निम्ति प्रचार गरिनेछ र अन्त आउनेछ। सबै जातिलाई, संसारको 9000 जातिमा एउटा नउम्काई रिट्ठा नबिराई सबै जात मान्छेले होइन जातिले सुन्नु पर्नेछ। अब कतिवटा जातिले पर्खिँदैछ येशूको सुसमाचार सुन्न। यता लडाइँको लडाइँको हल्ला हुँदैछ, जातिको विरुद्ध जातिको हुँदैछ। अहिले कङ्गोमा लडाइँ हुँदैछ, रुवान्डामा लडाइँ हुँदैछ, अफ्रिकामा, मिडल इस्टमा लडाइँ छ, युरोपमा लडाइँ छ। धेरै लडाइँ जातिको विरुद्ध हो, जातिको विरुद्ध। अनि अहिले सोमालीमा लडाइँ हुँदैछ, इथियोपियामा हुँदैछ, जतासुकै लडाइँ भइरहेको छ। अनि काल हामी पनि दुःख सुख खाँदैछौँ जिरा मसिनो भए पनि, तर कति ठाउँमा भातको सित्ता देख्नु नपाएर भोक भोकै 30 देखि 40 हजार मानिसहरू मर्दैछन्। 1.5 करोड मान्छे एक छाक मात्र खाएर बाँच्छ अरे, एक छाक मात्र। मान्छे नखाइकन 14 दिन बाँच्छ, 14 दिनसम्म मान्छे भोक भोकै बाँचिरहेको छ र मरेको छ। 30-40 हजार मान्छे डेली मर्छ, हरेक दिन हरेक सेकेन्ड 5000 मान्छे मर्छ। हेर्नुहोस् त कति डरलाग्दो दिनहरूमा छौँ। भूकम्पहरू, ज्वालामुखी, भर्खर ज्वालामुखी तल इन्डोनेसियामा फुट्यो। हामी बसेको राज्यको छेउमा ज्वालामुखी फुट्नु आँटेको छ। हाम्रो अगाडि ठुलो माउन्ट रेनियर भन्ने 1400 फिट अल्गो छ, त्यो फुट्यो भने हामी बसेकोमा त्यसको रातो लाभा बगेर आउँछ अरे। हामीले सोचेका छैनौँ फुट्यो भने कता कुद्छौँ भनेर, ल त त त त त त बगेर आउँछ। त्यो आगो हो, त्यो यहाँ बग्छ, जम्मै चाटेर लान्छ, जम्मै भस्म पार्दै लान्छ। जहाँसुकै त्यस्तो हुँदैछ। यतिको चिन्हहरू देखेर तपाईँ र म तयार हुनु पर्यो। अझ अर्को कुरा त के, चर्चभित्र प्रेम सेलाएर जानेछ, एउटाले अर्कोलाई विश्वासघात गर्नेछ, एउटाले अर्कोलाई पक्राउनेछ, प्रेम सेलाएर जानेछ।
मुखको प्रेम मात्र छ, मुखको प्रेम। हामी प्रेम गर्छौँ भने वास्तव नै गर्छौँ, गर्छौँ गर्दैनौँ, वास्तव नै गर्छौँ हामी। हेर्नुहोस् त, अर्को कुरा, अन्तिम कुरा भनेर म सकेँ। मजा आउँदैछ? अब मजा नआए पनि मैले भन्नै पर्छ यो त, अब के गर्ने, अब मजा नआए पनि भन्नै पर्यो मैले। किन भनिनस् भन्नुहुन्छ प्रभुले पछि। यहाँनिर के भन्छ भने थेसलोनिकाको पुस्तकमा, अन्तको त्यो दिन आउनभन्दा अगाडि धर्म पतन भएर जानेछ, धेरैले विश्वास त्याग्नेछ। अनि त्यो विश्वास त्याग्ने मान्छेहरू चर्चदेखि बाहिर होइन, त्यो ब्याकस्लाइड भएर जानेहरू गयो त्यो बाहिर। तर धर्म विश्वास त्याग्नेहरू, पतन हुनेहरू, विश्वास त्याग्ने होइन, विश्वासबाट पतन हुनेहरू चर्चभित्रै हुन्छ, चर्चभित्रै हुन्छ। भेटी लाउँछ, गीत गाउँछ, दशांश भेटी ल्याउँछ, बाइबल बोक्छ, तर उसको हृदयमा प्रभुको स्थान हुँदैन। आज धेरै यस्तो क्रिस्चियनहरू चर्चमा हुन्छ। म त ठोकेर भनिदिएँ, जहाँ गए पनि म ठोकेरै भन्छु यो कुरा। कसैले चित्त दुखाउँछ भने पश्चाताप गरेर प्रभुमा बनिनुहोस्, चित्त दुखाउँदै नबस्नुहोस्। मैले साँच्चै नै यो त हो रहेछ भनेर घुँडा टेकेर प्रभु मलाई माफ गर्नुहोस्, अब उपरान्त म तपाईँप्रति भरोसा गरेर म बाँच्छु भनेर पश्चाताप गर्नुहोस्। किनभने विश्वासमा पतन हुने मानिसहरू बाहिर होइन, चर्चभित्र हुन्छ। क्रिस्चियनको बिल्ला लागेको हुन्छ, तर ऊ वचन अनुसार जिउँदैन। मुखमा मात्र क्रिस्चियन हुन्छ। सिंहले सुँघ्नु आउँदा उसको मुखमा मात्रै येशू गनाउँछ। सिंह आएछ मान्छे खाँदै खाँदै, अनि क्रिस्चियनहरूको गाउँ थियो, अनि माइकल दूत तरवार लिएर उभिएको थियो त्यहाँ। सिंहलाई भोक लाग्यो, म यता जानु पर्यो मान्छे खान, खबरदार यहाँ क्रिस्चियनहरू मात्रै जान पाउँदैनस्। होइन होइन म क्रिस्चियन खाँदिनँ भने, कसरी म सुँघ्छु क्रिस्चियन गनायो भने म खाँदिनँ भन्छ। यसो गरी म भोकले मर्नु आँट्यो बिचरा, जा भन्दैछ। एक महिना भयो, हो हल्ला हालेलुया प्रेज the lord हरायो, जय मसीह हरायो, होइन हल्ला खल्ला हरायो त। के भने सिंहले खायो क्या भने जाँदाखेरि हिजो अस्ति करङै करङ भएको सिंह त मोटाएर आँखा पनि चिम्रो भएर होइन उठ्नु पनि नसकेर सिंह त पानी गाइडा जस्तो भएको रहेछ ढ्याम्मै भएर। अनि झिङ्गा त पुच्छरले झिङ्गा धपाउँदै सुतिरहेको रहेछ। अट तैँले जम्मै क्रिस्चियन खाइस् क्या भन्दा, प्रभु मैले खाइनँ क्रिस्चियन। अनि कहाँको त मान्छेहरू? होइन मैले क्रिस्चियन खाइनँ, मैले सुँघेँ क्रिस्चियनहरू जहाँ जहाँ क्रिस्चियन गनायो छेकेर उहाँ थुपारेको छु भने। यसो गर्दा जम्मैको ओठहरू परेछ। ओठे क्रिस्चियनहरू चर्चमा हुन्छ। ओठे क्रिस्चियनहरू भनेको विश्वासबाट पतन भएको, उद्धार पाइसकेको तर सुधार नपाएर छोडिएकाहरू। हालेलुया। हामी त्यस्तो क्रिस्चियन हुनुहुँदैन। येशू भरे आउनुभयो भने हामी कतिजना जान तयार छौँ? हामी तयारी हुनुपर्छ। अनि तयारी हुने एउटै उपाय के हो त? पश्चाताप गर्ने, आफ्नो भुल गल्ती स्वीकार्ने। भुल गल्ती स्वीकार्नु तयारी हुनु हो। अनि पश्चाताप भनेको यसरी फर्किनु मात्र होइन, पश्चातापले परमेश्वरको अनुग्रह हाम्रो जीवनमा खिच्छ पश्चातापले, ताकि हामी बाँच्न सकौँ। हालेलुया। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्।